साथीहरू, हाम्रो पल्लो घरमा चाहिँ आज मोमो खाने, त्यस पछाडि मैले चाहिँ मोमोको लागि अचार पिस्दैछु। मोमोको अचार पनि रेडी भयो, तर कलर चाहिँ कस्तो यो रुख भेन्टाले गर्दा अलिक कलरै राम्रो आएन। पिठो मुछ्ने चाहिँ अनिल कुमार सुनुवार, किमा मुछ्ने चाहिँ सागर कुमार सुनुवार। चाहिँ मोमो बनाउन पनि सुरु भयो। हाम्रो मोमो चाहिँ यहाँ एक नाङ्लो भइसक्यो। हाम्रो चाहिँ मोमो पाकेर पनि अब खानालाई सुरु गरियो।
मोमो
त्यो झेल मजाले बन्द काका।
अँ अँ
एकदम मिठो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ सन्चै छु, तपाईँहरूलाई कस्तो छ? अनि साथीहरू, आज चाहिँ बाहिर पानी परिरहेछ, चिसो चिसो मौसम छ, त्यही भएर म चाहिँ ज्याकेट लगाएर रुमभित्रबाट नै भिडियो स्टार्ट गरेँ। सबैले हेरिदिनु होला मेरो भिडियो। साथीहरू, हाम्रो पल्लो घरमा चाहिँ आज मोमो खाने, त्यस पछाडि मैले चाहिँ मोमोको लागि अचार पिस्दैछु। अनि यो चाहिँ पिसिसकेँ मैले रातो अकबरे खोर्सानी अनि लसुन र अदुवाको पेस्ट। अनि यहाँ छ अझै पनि अरू अकबरे खोर्सानी, नुन, अनि यो चाहिँ तिल भए राम्रो हुन्थ्यो, तिल नभएपछि मैले यो सिलम लगाएँ। त्यस पछाडिबाट यहाँ चाहिँ अब गाउँघरमा टमाटर पाएन, यो रुख भेन्टा भन्छु म चाहिँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ यसलाई, रुख भेन्टा अचार बनाउन लागेको छु। यहाँ चाहिँ अदुवा लसुन र अकबरे खोर्सानीको पेस्ट भइसक्यो, अब यही बाँकी छ पिस्न मैले। साथीहरू, यहाँ मोमोको अचार पनि रेडी भयो, तर कलर चाहिँ कस्तो यो रुख भेन्टाले गर्दा अलिक कलरै राम्रो आएन। टमाटरको भए कलर रातो रातो आउँथ्यो, राम्रो आउँथ्यो, अनि तिलको पनि राम्रै आउँथ्यो कलर। यो अलि सिलामको भएर कलर चाहिँ राम्रो छैन, त्यो पनि खाँदा चाहिँ एकदम टक्क मिठो छ है साथीहरू। मोमोको लागि चाहिँ यता किमा रेडी हुँदैछ।
फ्ल्यास बाल न फ्ल्यास।
यहाँ चाहिँ पिठो मुछ्ने चाहिँ अनिल कुमार सुनुवार, किमा मुछ्ने चाहिँ सागर कुमार सुनुवार।
म कुमार
है त फुपू चाहिँ पुरा मासु पकाउँदै हुनुहुन्छ।
सुनिललाई कुमार हिँड्ने ल अहिले
दसैँ लागेपछि यसरी घरमा मासुहरू झुन्डिन्छ है सबैको घरमा। हाम्रो घरमा चाहिँ झुन्डिनु झुन्डिएको छ हाम्रो घरमा पनि। दसैँ लागेपछि यसरी मासु झुन्डिनु पर्ने हुन्छ, यत्तिको चाहिँ दसैँ लाग्नुपर्छ है। ल, यहाँ चाहिँ मोमो बनाउन पनि सुरु भयो। यहाँ मोमो चाहिँ अनिलले बनाउँदै हुनुहुन्छ। अनि यता बेल्ने चाहिँ सागर सर हुनुहुन्छ, सरजी। अहिले पुरा सरजी भन्ने उयो रहेछ नि त, थेको कि के भन्ने त्यसलाई।
ट्रेन
अनि यता अनिल सरजीले यहाँ बनाउँदै हुनुहुन्छ। ल, हाम्रो मोमो चाहिँ यहाँ एक नाङ्लो भइसक्यो। अनि यो गोलो जति चाहिँ अनिलले बनाउनु भएको, अनि यो लाम्चो जति चाहिँ मैले। अनि यहाँ हाम्रो सागर भाइको हो यो दुईटा चाहिँ। के यो कुन आकार के भन्छ, के मोमो हो यो? स्याबाले जस्तो देख्छु, के पो स्याबाले कि स्याबाले जस्तो देख्छु।
स्याफाले
अनि यो गोलो जति चाहिँ अनिलको, अनि यो लाम्चो जति चाहिँ मेरो।
म जाँदिनँ हौ, तल डाँडा पनि जानुपर्ने रे हौ। जाँदिनँ म, मेरो भ्याउँदैन, यहाँ बनाउँदै रहेछ होइन।
ल हेर्नु, मोमो यति धेरै भइसक्यो एक नाङ्लो।
अब पकाउने
अनि अब पकाउने यो जति चाहिँ मेरो सिप हो, यो जति चाहिँ हाम्रो अनिलको सिप हो, अनि यो चाहिँ हाम्रो सागर भाइको सिप हो। यो दुईटा चाहिँ गोलो जति सबै अनिलको सिप, अनि यो लाम्चो जति चाहिँ मेरो। अब यहाँ
सागर
ए
भाइको
हाम्रो चाहिँ मोमो पाकेर पनि अब खानालाई सुरु गरियो।
भाइबरमा त्यसैमा
यता बाबा र मम्मी चाहिँ खाँदै हुनुहुन्छ। कस्तो रहेछ मम्मी मोमो?
ए
मिठो।
बाबालाई कस्तो लाग्यो मोमो?
ल, तपाईँहरू के गर्नुभयो? के गर्नुभयो?
मिठो लागेन? बाबालाई चाहिँ मिठो लागेन। खोइ बाबालाई चाहिँ मिठो लागेन।
त्यो झेल मजाले बन्द काका।
एकदम मिठो।
त्यहाँ दिदीहरूलाई पनि पठाउँछौँ
मासु मिठो भयो? तिमीलाई कस्तो भयो?
मिठो भयो, मिठै भयो।
खानु भनेपछि।
साथीहरू, अनि हामी चाहिँ सबैजना वल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर सबैजना भेला भएर यहाँ मोमो खाँदैछौँ। अनि यता चाहिँ हाम्रो सरस्वती भान्जी, अनि यता लोक सर, अनि अनिल, अनि सिके सर, अनि हाम्रो मम्मी, अनि यता हुनुहुन्छ बाबा, अनि यो चाहिँ मेरो। तर म त खाइ पनि सकेको अन्तिम लास्टमा। अनि यहाँ फुपू चाहिँ आउनुभयो फेरि थप्नलाई। सागर भाइ चाहिँ के भन्नुभएको थियो। साथीहरू, हाम्रो गाउँघरमा चाहिँ अरू बेला काम गरेर दुःख भए पनि चाडबाड आएको बेला चाहिँ सबैजना तल्लो घर, माथिल्लो घर, वल्लो घर, पल्लो घर जम्मा हुन्छौँ अनि एकै ठाउँ खानेकुराहरू खान्छौँ, रमाइलो गर्छौँ, गफसफ गर्छौँ। यसरी नै दिन बित्छ। तपाईँहरूको कसरी दिन बितिरहेछ? साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेट्नुपर्छ। सबैजनाले मेरो भिडियो चाहिँ हेरेर like, comment, share and subscribe गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजलाई मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.